जनकपुरको मुजेलिया स्थित वडा प्रहरी कार्यालय अगाडि बिहान 4 बजेबाट नै प्रिमा ग्यासका 2000 भन्दा बढी उपभोक्ता खाली सिलिन्डर लिएर दिनभरि सडकमा उभिए। ग्यास व्यवसायी तथा स्थानीय सञ्चार माध्यमहरूले शुक्रबार प्रिमा कम्पनीको ग्यास जनकपुरमा आउने सूचना सार्वजनिक गरेपछि 2000 भन्दा बढी उपभोक्ता लाइनमा उभिए पनि ग्यास नपाउँदा उपभोक्ताहरू रित्तै फर्किन बाध्य भएका हुन्।
जनता सब एकटा अफवाह में मात्र गैस के लाइन में खड़ा देख रहल छी।
लिए कि बटेतै कहि कऽ बहुत देरसँ लाइनमे खड़ा छलियै, लेकिन अभी निराश भऽ गेलियै, हमसब जा रहल।
ग्यास व्यवसायी तथा प्रिमाका डिलरले भने आउने जानकारी रहे पनि कहिले आउने भन्ने कुनै जानकारी नरहेको बताए। Nobel, Prima, Super, Manoj, Kamakhya, Koshi, Bara, Jagadamba सहित 2 दर्जन भन्दा बढी कम्पनीले जनकपुरमा ग्यास बिक्री गर्दै आएका छन्। धनुषा जिल्लामा मात्रै 1 लाखको हाराहारीमा ग्राहस्थ उपभोक्ता छन्। पछिल्लो 3 महिनादेखि जनकपुरमा एउटै ब्रान्डको ग्यास भित्रिन नसक्दा ग्यासको चरम अभाव देखिएको छ। धनुषामै कम्पनी रहेको नोबेल ग्यास कम्पनीले समेत नेपाल आयल निगमबाट पहिलो 3 महिनामा एक बुलेट ग्यास समेत नपाएको दावी गरेको छ। ग्यास आपूर्ति नगरेको भन्दै व्यवसायीहरूले नोबेल कम्पनीमा तालाबन्दी समेत गरिदिएका छन्।
75% ग्यास चाहिँ काठमाडौँ आपूर्ति गर्नु परिपत्र गरेको छ गृह मन्त्रालयबाट, त्यसको हामी घोर विरोध गर्छौँ। र नोबेल उद्योगबाट यदि यहाँबाट उद्योगमा आएको ग्यासको 1 किलो ग्यास पनि काठमाडौँ लगेको पाइयो खण्डमा यो ग्यासलाई चाहिँ अहिले हामी तालाबन्दी गरेका छौँ।
स्थानीय प्रशासनले ग्यासको हाहाकार अन्त्य गर्न पहल गर्ने बताए पनि हालसम्म ग्यास आउन सकेको छैन। वैकल्पिक रूपमा सर्वसाधारणले दाउराको प्रयोग बढाए पनि दाउराको भाउ समेत बढेर प्रति क्विन्टल 2000 पुगेको छ। यसअघि कामाख्या ब्रान्डको ग्यास जनकपुर भित्रिए पनि उपभोक्ताले छनक नपाउँदै व्यवसायीले वितरण भइसकेको दावी गरेका थिए। अभावको बेला थोरै मात्रामा आएको ग्यास व्यवसायीले कालोबजारी गर्न सक्ने प्रति स्थानीय प्रशासन संवेदनशील रहे पनि ग्यास आपूर्ति नै नभएको परिस्थितिमा व्यवसायी समेत सडकमा हिँड्न सक्ने अवस्था छैन। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट ईश्वर चन्द्र झाको।